साथीहरू, के तपाईहरूले पनि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्नुभयो त? यो एफपीओ भर्ने समय चाहिँ आजबाट सकिएको छ। यो कम्पनीले पुसको 21 गतेदेखि एफपीओ निष्कासन गरेको थियो। आज पुसको 24 गतेदेखि यो भर्ने समय सकिएको छ। अब यो आजको भिडियोमा चाहिँ यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओमा आज अन्तिम दिनसम्ममा यो एफपीओ कतिजनाले भरे, कति किता सेयर माग भयो, यो एफपीओ अब कतिजनालाई पर्छ, त्यसैगरी यो सेयर अहिले सेकेन्डरी मार्केटमा कति रुपैयाँमा कारोबार भइरहेको छ, यसको रिजल्ट कहिलेसम्म आउला, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्नुभयो त? यो एफपीओ भर्ने समय चाहिँ आजबाट सकिएको छ। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पुसको 21 गतेदेखि आज पुसको 24 गतेसम्म सर्वसाधारणको लागि एफपीओ निष्कासन गरेको थियो र यो भर्ने समय चाहिँ सकिसकेको छ। यो कम्पनीले चाहिँ जम्मा 4,66,817 किता सेयर निष्कासन गरेको थियो। आज अन्तिम दिनसम्म आइपुग्दा 2,66,66,990 किता सेयर माग भएको छ। 22,99,252 जनाले यो एफपीओ भरेका छन्। खुलेको जम्मा 4,66,817 किता, तर यो एफपीओमा आज अन्तिम दिनसम्म आइपुग्दा 2,66,66,990 किता सेयर माग भएको छ। यो एफपीओ चाहिँ जम्मा 46,681 जनालाई 10 किताको दरले पर्ने हुन्छ, तर आज अन्तिम दिनसम्ममा 22,99,252 जनाले यो एफपीओ भरिसकेका छन्। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यसको मूल्य अहिले सेकेन्डरी मार्केटमा कति रहेको छ भनेर। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यो प्रत्येक दिन कारोबार भइ नै हाल्छ बजार खुलेको दिन, र यो सेयर पनि आज पुसको 24 गते कारोबार हुँदा यसको मूल्य भनेको 768 रुपैयाँ 50 पैसा रहेको छ। यो एक किताको हो। यदि हामीसँग 10 किता हुन्छ भने 7,600 रुपैयाँ हामीसँग हुने हुन्छ। यसरी चाहिँ यो सेकेन्डरी मार्केटमा कारोबार भइरहेको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपीओ निष्कासन गरेको थियो। यो भर्ने समय सकिएको छ। जम्मा 4,66,817 किता खुलेको थियो, तर यो एफपीओमा आज अन्तिम दिनसम्ममा 2,66,66,990 किता सेयर माग भएको छ। 22,99,252 जनाले यो एफपीओ भरेका छन्। यो एफपीओ चाहिँ जम्मा 46,681 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ र यहाँनिर चाहिँ 22 लाखभन्दा बढीकै हात खाली हुने नै देखिन्छ। यहाँनिर जम्मा 46,681 जनालाई 10 किताको दरले पर्छ, तर यो एफपीओ 22,99,252 जनाले भरेका छन्। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यसको रिजल्ट कहिलेसम्म आउला भनेर। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्ने समय आजबाट मात्रै सकिएको हो, पुसको 24 गतेबाट। अब भर्खर मात्रै सकिएको छ। कम्तीमा पनि हामीले 10-12 दिन त कुर्नु नै पर्ने हुन्छ। 10-12 दिनपछि भने यसको रिजल्ट आउने सम्भावना रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओमा आज अन्तिम दिनसम्ममा 22,99,252 जनाले यो एफपीओ भरेका छन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्ने समय आजबाट सकिएको हुनाले आज अन्तिम दिनसम्ममा यो एफपीओ कतिजनाले भरे, कति किता सेयर माग भयो, अब यो कतिजनालाई पर्छ, यसको रिजल्ट कहिलेसम्म आउला, सेकेन्डरी मार्केटमा यसको कति रुपैयाँमा कारोबार भइरहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।